नमस्कार साथीहरू, म आज यहाँहरूलाई यो व्यावसायिक रूपमा पालिएको भैँसी फार्ममा म लैजाँदैछु र यो मधुबन नगरपालिका वडा नम्बर चाहिँ 8मा यो नगरपालिका रोड, नगरपालिकाको कार्यालयबाट जम्मा 300 मिटर दक्षिणतर्फ रहेको कमल भैँसी फार्मका प्रोप्राइटर आदरणीय हाम्रा दाजु कमल खत्री, जसले चाहिँ वैदेशिक यात्रा पनि गर्नुभएको छ र त्यसपछि आएर चाहिँ उहाँको श्रीमती शीतला खत्रीले सुरु गरेको भैँसी पालनलाई निरन्तरता दिनुभएको छ र अहिले बुढाबुढी नै यसमा रमाउनु भएको छ र के कति यसमा सङ्घर्ष गर्नुहुन्छ, यसको सफलताको कथा। यो कालो सुन कालो हिरा भनेर चाहिँ भनिन्छ भैँसीलाई। अब नेपालमा चाहिँ भैँसीको मार्केट एकदमै राम्रो छ। यो पालन कसरी गरिराख्नु भएको छ, के छ, कति दुध उत्पादन हुन्छ, कति छन् भैँसीहरू, सो सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र थोरै हामी परिचय गराउँछौँ। पहिला नमस्कार,
नमस्ते, मेरो नाम कमल खत्री, मधुबन 8। म कमल भैँसी पालन फर्मको प्रोपाइटर त अब मेरो श्रीमती हुनुहुन्छ, म सह प्रोपाइटर हो।
सह प्रोप्राइटर। ल, प्रोप्राइटरसँग पनि कुराकानी गराउँछौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम शीतला खत्री।
हजुर प्रोप्राइटर।
हजुर,
ल, अब म पनि आफ्नो परिचय दिन्छु। नमस्कार, म एक राजोली, मधुबन कृषि शाखाको प्रमुख। म चाहिँ आज यहाँहरूलाई कमल भैँसी फार्म, जसले चाहिँ एकवटा भैँसीबाट सुरु गरेर आजभन्दा 12-14 वर्ष अगाडि दिदीले सुरु गर्नुभयो यो भैँसी। त्यसपछि श्रीमानलाई विदेशबाट होइन गुटुङटुङ नेपालमा आएर अब बुढाबुढी चाहिँ यहीँ रमाउने हो।
हो,
उही पशुपति शमशेर के अरे पशुपति राणा के अरे उसले पशुपतिले गीत गाए जस्तो मलाई हङकङ पनि यहीँ, मलेसिया पनि यहीँ होइन, मलाई चाहिँ के अरे मोमो पनि यही, चाउमिन पनि यही, पिज्जा पनि यही भने जस्तै उहाँहरूले चाहिँ यो एकदमै खटिनु भएको छ।
एकदम जे होस् हामी चाहिँ हो, यही जापान पनि है, मलेसिया पनि है।
र कति भैँसी पाल्नु भएको छ नि यसो अहिले कति छन् भैँसी?
अहिले मसँग 5वटा 6वटा माउ भैँसी छन्, 2टा माउ गाई छन्। मैले विगत 2071 सालमा चाहिँ मैले व्यावसायिक रूपमै भैँसी पालन गर्नुपर्छ भनेर चाहिँ फर्म दर्ता गरेको छु र मैले प्लस फेरि पछिल्लो समयमा आएर यहाँ किसानहरूले दुध बेच्ने ठाउँको अभाव खड्किएको जस्तो महसुस गरेर एउटा सानो सानो भए पनि खत्री दुध डेरी भनेर थोरै मात्रामा भए पनि दुध सङ्कलन गर्ने गरेको छु।
आफै उत्पादक, आफै सङ्कलक, आफै वितरक।
आफै हो, आफै उत्पादन गर्ने, आफै सङ्कलन गर्ने र आफै बजारमा बिक्री वितरण गर्ने, आफैले मार्केट पनि खोज्ने काम गरिरहेको छु। जे होस् यो चिजमा लागि परेर गर्ने हो भने आत्मसन्तुष्टि छ र 30-35 हजार 50 हजारसम्मको लागि चाहिँ हाम्रा साथीहरू नेपालमा केही पाइएन, केही गर्न सकिएन भनेर वैदेशिक यात्राहरूमा निक्लिनु भएको हुनुहुन्छ। उहाँले उहाँ दुःख गर्नुहुन्छ। म पनि 14 वर्ष वैदेशिक उसमा काम गरिएर फर्केको मान्छे हुँ र म चाहिँ दुबईमा विगत 2004 सालमा गएर म 2014 सालमा फर्केको हुँ।
कुन देश जानुभएको थियो?
त्यसै कारणले
अनि काम त्यहाँ गएर 8 घन्टा ड्युटी गर्दा रमाइलो लाग्यो कि यहाँ चाहिँ 24 घन्टामा 18 घन्टा काम गर्दाखेरि चाहिँ रमाइलो लाग्यो?
यहाँ त 24 घन्टामा 24 घन्टा काम गर्दा रमाइलो छ नि। उता गाईबस्तुसँग खेल्न पाइएको छ, घर परिवारसँग दुःख सुख पर्दा दुःख सुख साट्न पाइएको छ, यहाँ धेरै राम्रो छ। त्यसैले म हाम्रो बेरोजगार युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यो कृषि उत्पादनमा जोडिनुहोस्। 50 हजारका निम्ति आफ्नो देश छोडेर परदेशतिर त्यो तातो मरुभूमिमा चाहिँ बेल्चा गैँती खन्न नजानुहोस्। यहीँ परिसरमा गएर यहीँ सुन फलाउन सकिन्छ। हामीले यो गोबरलाई पनि एउटा सेन्ट, मैले त यो भैँसीको गोबर पिसाबलाई सेन्टको रूपमा युज गरेको छु। यो मेरो लागि बसाउने चिज छ। त्यसैले तपाईँहरूले पनि यहाँ बसेर कृषि सम्बन्धी, कृषि यो पशुपालन सम्बन्धी उत्पादनसँग जोडिनु भयो भने तपाईँले अब जस्तो म उत्पादनसँग जोडिएको छु, यत्रो भैँसी फर्म छ, त्यहाँ गोबर छ, मैले 4-5 बिघा जग्गा लिजमा लगेर त्यसमा मूल बिउँ उत्पादन गर्छु। म हरेक चिजसँग जोडिन तयार छु र हजुरहरू पनि यसरी नै जोडिरहनु होला भन्ने मेरो अपेक्षा पनि छ।
छ। अनि
अब आउँदा युवाहरूको लागि एउटा म सानो भए पनि उदाहरणीय काम गर्न खोज्दैछु, प्रेरणाको स्रोत छु।
प्रेरणाको स्रोत हुनुहुन्छ। जस्तो अब धेरै युवाहरूले चाहिँ यहाँ प्रयास नगरेका पनि होइनन्, जस्तै हाम्रो प्रवीणजी थिए, त्यसपछि वार्ड नम्बर 5मा नन्द ओली थिए, नन्दलाल ओली होइन, र धेरै युवाहरू चाहिँ पलायन पनि हुनुभयो, यहाँ बस्न सक्नु भएन। र अब यहाँले चाहिँ यहाँ बरु दिदीले सुरुवात गरेर त्यहाँको कमाइभन्दा यहाँ राम्रो छ भनेर चाहिँ उहाँलाई आकर्षित गर्न सक्नुभयो दिदीको होइन, ठुलो मेहनत भयो। अब हजुर अहिले मिलेर गरिराख्नु भएको छ। यतातिर अहिले गाई पनि रहेछ, दुध पनि दुहिराख्नु भएको छ होइन, यता गोबरहरू पनि छ। अब यो भैँसी पालनका फाइदाहरू के के छन् त ल भनिदिनुहोस् पऱ्यो यसो। भैँसी पालनमा अब भैँसी मात्रै पालेर आम्दानी आउने हो कि अरू के के बेचेर पैसा आउन सक्छ?
अब भैँसी पालेर धेरै आम्दानीहरू छन्। अब जस्तो तपाईँले 1 लाख रुपियाँ लगानी गरेर भैँसी आज दुनो भैँसी तपाईँले गोठमा भित्र्याउनु भयो भने यसले भोलिदेखि नै पैसा दिन स्टार्ट गर्छ। बजारमा प्रति लिटर 90 रुपियाँका दरले दुध बेच्न पाइनेछ। तपाईँको एउटा नर्मल भैँसीले दुध कम्ती दियो भने पनि 3 लिटर 4 लिटर दुध दिन्छ। साँझ बिहान गरेर तपाईँले 8 लिटर दुध बेच्नुभयो भने दैनिक तपाईँले 500 रुपियाँ यहीँ कमाइराख्नुहुन्छ। प्लस भैँसीले दुध त दियो, उसले हगेको गोबर शुद्ध हामीले त्यसलाई चाहिँ गन्यौली मलहरू बनाउन सक्यौँ, विभिन्न प्राङ्गारिक मलहरू बनाउन सक्यौँ, त्यसलाई बिक्री वितरण गर्न सकियो। पछि यसबाट जन्मिने पाडा पाडीहरूलाई पनि बेच्न सकियो। एउटा भैँसीले वार्षिक सालाखाला केही नभए पनि तपाईँको 2 लाख रुपियाँ चाहिँ आम्दानी दिन्छ भन्ने मेरो बुझाइ छ र त्यति दिइ पनि राखेको छ।
भनेपछि दुध, यसको पाडापाडी र साथसाथै यसको गोबर, यसको पिसाब होइन, यी सबै कुराहरूको मूल्य जोड्दाखेरि 2 लाख रुपियाँ चाहिँ एउटा भैँसीबाट कमाइ हुन्छ।
पाडापाडी, गोबर, पिसाब हो कमाइ हुन्छ।
भनेपछि लगभग लगभग यहाँ 10वटा भैँसी पाल्ने हो भने, नेपालमा बसेर 10वटा भैँसी पाल्ने हो भने वर्षमा 5-7 लाख रुपियाँ गोजीमा हाल्न सकिन्छ होइन त?
सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। अब यसमा अब यसका चुनौतीहरू के छन् भने मेन समस्या चाहिँ के हो भने समयमा अब दुध बजारमा चाहिँ पुगाए पनि दुधको मूल्य हामीले उत्पादन गरे अनुसार मूल्य नपाइने र यस यहाँ चाहिँ दाना पर्याप्त मात्रामा पशु आहार चाहिँ पाइरहेको छैन। त्यो पशु आहार अलि महँगोमा खरिद गर्नुपर्ने भएको हुनाले त्योमा चाहिँ अलिकति समस्या छ र बाँकी चाहिँ जे होस् राम्रै छ।
जस सन्तुष्ट हुनुहुन्छ।
म एकदम सन्तुष्ट छु।
अनि भेनाल चाहिँ विदेशबाट फर्किसकेपछि फेरि बुढा विदेश जाऊ मलाई दुःख भयो, यहाँ चाहिँ यो गोबर फाल्न, यो चाहिँ होइन अरूका बुढीहरू चाहिँ टक्क घुम्न गएका छन् होइन, सेन्ट लगाएका छन्, हामी त यही गोबरको अघि नै भनिसक्नु, पिसाबको सेन्ट नै हामीलाई होइन त्यो सेन्टभन्दा राम्रो लाग्छ भन्नुभएको छ।
नै मैले
के हो त्यही हो कुरा?
नै त्यही नै हो कुरा, किनकि अहिले चाहिँ सबैजना विदेश जान्छ। आज कहिलेकाहीँ रिस उठेको बेला भनौँ न, कहिले बढी कामको चाप परेको बेला जानुपर्छ कि चाहिँ भन्नुहुन्छ, होइन, जे जस्तो भए पनि हामीले सङ्घर्ष गरिराखेका छौँ, गर्नु पनि पर्छ। जे होस् यो चिजमा हामीले कहिलेकाहीँ अब गर्दाखेरि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ होइन। सबै चिज सफलता पनि हुने कुरा भएन। अब कहिलेकाहीँ पाडापाडी फ्याट्ट कस्तो त्यस्तो भएर बिमारी भएर मर्न सक्छ होइन, चिसोको कारणले। त्यस्तो भयो भने गर्दा गर्दा अलिक त फलहरू नदेखेको कारणले अलिकति दुःख पनि लाग्छ होइन।
तर समग्रमा खुसी हुनुहुन्छ।
समग्रमा एकदम खुसी छौँ। त्यही यही पशुकै पैसाले यही सङ्घर्ष गरेको र छोरालाई बाहिर पठाउन पाइएको छ, छोरीलाई काठमाडौँ पढाउन पाइएको छ। हामी जे छोरो बाहिर युके गर्छ, युके पढ्नलाई गर्छ।
कुन देश पठाउनु भएको छ छोरालाई? युके पढ्न जानुभएको छ। कति कति लगानी गर्नुभयो?
अहिले लगभग 40 लाख लगानी लगाएर मैले बाहिर पठाएको।
40। अनि घडी सरी केही जोड्नु भएको छ?
घरेलु मैले लगभग कोलपुर छ, सोह्रधुर छ, गुलरिया छ।
ल
अब यहीँ नै 6 कट्ठा जग्गा किनेको मैले होइन।
किन्नुभयो है।
यही जे जस्तो भए पनि हामी सुरुवात एउटा मैले भन्दाखेरि अब संस्थालाई मैले सम्झिनै पर्छ, हरेक कुरा हरेक समय मैले सम्झिन्छु।
यही सुरुवात चाहिँ यही एउटा भैँसीबाट हो। हजुर
अहिले त्यहाँको तारताल सानो किसानको सञ्चालक पनि हो र पनि म सानो एउटा वैदेशिक रोजगारमा आफू बाहिर जानुभएको थियो, एउटा भैँसीबाट मैले सानो किसान संस्थामा बस्नाले गर्दाखेरि मलाई 1 लाख रुपियाँ डम्बर सरले मलाई दिँदाखेरि मैले एउटा भैँसी चाहिँ जोडेको हो।
हजुर।
त्यही भैँसी नैबाट जोड्दा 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 ल यहाँबाट त मैले एउटा भैँसीबाट मैले 60,000सम्म आउँदा त मलाई यहाँको कमाइ उहाँको कमाइ भन्दा नि मैले यहाँको कमाइ एकदम धेरै ठुलो लाग्यो क्या मलाई। उहाँले नपठाएको होइन, पैसा पठाउनुहुन्थ्यो, पठाए पनि, तर मलाई यो पैसाले एकदम धेरै लाग्यो होइन, तपाईँ आउनुपर्छ, केही न केही गर्नुपर्छ भनेर मैले उहाँलाई पनि बोलाएँ। आएर बुढाबुढी पहिला एउटा थियो, अहिले यत्रो भवनहरू मैले जोड्न पाएँ, आफ्नै घरमा सबै परिवार खुसी त बस्न पाइएको छ। ठिक छ, राम्रो छ एकदम, म त खुसी छु एकदम।
तपाईँ त यो जनावरहरूलाई धेरै माया गर्नुहुनेछ। यहाँ नजिकै एउटा पप्पी रहेछ, पप्पीलाई पनि माया गर्नुहुन्छ।
एकदम माया गर्छु। पप्पी छ, एकदम माया गर्छु, यसले पनि धेरै एकदम सुरक्षा पनि गर्छ।
ल एकदमै खुसी लाग्यो। यहाँहरूले पनि अब स्वदेशमै बसेर यसरी चाहिँ सङ्घर्ष गर्न चाहनुहुन्छ भने यस्ता खालका चाहिँ व्यवसायहरू गर्न सक्नुहुन्छ, जुन व्यवसाय चाहिँ भैँसी पालेर दुध मात्रै बेच्ने होइन, अब गोबर पनि बेच्न सकिन्छ, योबाट चाहिँ तपाईँको यो गौमूत्रहरू बनाएर बेच्न सकिन्छ, त्यसै गरी चाहिँ तपाईँको यो जैविक विषादी बनाउन सकिन्छ, त्यसै गरी चाहिँ तपाईँको कम्पोस्ट मल बनाउन सकिन्छ, झोल मल बनाउन सकिन्छ, झोल विषादी बनाउन सकिन्छ, भर्मी कम्पोस्ट बनाउन सकिन्छ।
हजुर हजुर।
यसरी चाहिँ आय आर्जन गर्न सकिन्छ, एउटा उद्योगको रूपमा विकास गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ।
यहाँनिर चाहिँ हाम्रो कमल भैँसी फार्मको आज सफलताको कथा देखाएँ। यो भिडियो यहाँलाई कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। उहाँहरूको कामको सम्मान स्वरूप यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। र तपाईँहरूलाई गोबर चाहिन्छ, दुध चाहिन्छ, तपाईँलाई चाहिँ अब यहाँ भोलि पर्सि अब भर्मी कम्पोस्ट चाहिन्छ भने यो हाम्रो कमल भैँसी फार्मलाई सम्झिनु होला। र फोन नम्बर पनि भनिदिनुहुन्छ उहाँले। कति फोन नम्बर?
9864913790 र अर्को नम्बर 9841143593 मा सम्पर्क गर्न सक्नुहुन्छ।
ल हेर्नुहोस् कति मिलेको जोडी, हेर्नुहोस् कति चटक्क यहाँ चाहिँ बुढाबुढी मिलेर काम गर्नुहुन्छ। यहाँ भैँसी दुहिराख्नु भएको छ। यस्तो जोडी चाहिँ सायद कृषि कर्ममा लागेको मैले थोरैलाई देख्छु है, कि बुढोले मात्रै काम गर्ने, घाँस काट्ने, बुढीले चाहिँ खाना पकाउने, त्यस्तो हुन्छ। अब एकदम मिलेको जोडी छ। यो जोडीको कामलाई चाहिँ यहाँहरूले एउटा लाइक त गर्नै पर्छ, कमेन्ट पनि गर्नुहोला, पेजलाई फलो पनि गर्नुहोला र यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै रमाइला कुराहरू, यस्तै यस्तै किसानका कुराहरू लिएर आउन सक्नेछौँ। र तपाईँहरूका पनि यस्तै डकुमेन्ट्रीहरू बनाउनु पर्ने छ सफलताको कथा भने चाहिँ भन्नुहोला। मेरो 9849142104 छ। यदि तपाईँहरू टाढाबाट हुनुहुन्छ भने यो भिडियो हेरेर तपाईँले चाहिँ आफूले बनाएर चाहिँ 5-6 मिनटको भिडियो वाट्सएपमा पठाउन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर रहेको छ 9849142104। म तपाईँको कथाहरू पनि बनाएर चाहिँ हालिदिनेछु भन्दै बिदा हुन चाहन्छु। फेरि पनि जोडिने जमर्को गर्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय पशुधन।